के तपाईंलाई थाहा छ, एउटा सानो गल्तीले तपाईंको अमूल्य भोट रद्दीको टोकरीमा जान सक्छ? निर्वाचन आयोगका अनुसार यी 11 अवस्थामा तपाईंको मत बदर हुन्छ। आउनुहोस्, एक मिनेटमा बुझौँ। मतदान अधिकृतको दस्तखत। मतपत्र बुझ्दा मतदान अधिकृतको हस्ताक्षर छ कि छैन? छैन भने त्यो कागज मात्र हो, मत होइन। स्वस्तिक छाप मात्र, औँठा छाप वा कलमले कोरेर हुँदैन। आयोगले दिएकै मसी र स्वस्तिक चिन्ह चाहिन्छ। मतपत्र सफा राख्नुहोस्। मतपत्र च्यातिएको वा मसी लतपतिएर चिन्ह नबुझिने भएमा मत रद्द हुन्छ। कोठाभित्रै छाप। उम्मेद्वारको चिन्ह भएको कोठाभित्रै पर्ने गरी छाप लगाउनुहोस्। बाहिर परेमा गनिँदैन। धेरैलाई भोट। तोकिएको सिटभन्दा बढी उम्मेद्वारलाई छान्न पाइँदैन। दोहोरो मत। एउटै मतपत्रमा एकभन्दा बढी चिन्हमा छाप लगाएमा मत बदर हुन्छ। खाली नछोड्नुहोस्। कुनै पनि चिन्हमा छाप नलगाई मतपेटिकामा खसालेमा त्यो मत शून्य हुन्छ। सही मतपत्र। आयोगले तोकेको बाहेक अन्य कुनै पनि कागज प्रयोग गर्न पाइँदैन। जाली मत। जाली वा नक्कली मतपत्र भेटिएमा सिधै बदर हुन्छ। मतपेटिका भित्रै। मतपत्रलाई पट्याएर सही मतपेटिका भित्रै खसाल्नुपर्छ। बाहिर भेटिएका मतपत्र गनिँदैनन्। फिर्ता मत। मतदान नगरी अधिकृतलाई फिर्ता दिएको मतपत्र पनि बदरकै सूचीमा पर्छ। केही अलमल भएमा वा प्रश्न सोध्न मन लागे निर्वाचन आयोगको निशुल्क टोल फ्री नम्बर 1102मा फोन गर्न सक्नुहुन्छ। सचेत बनौँ, सही तरिकाले मतदान गरौँ। यो भिडियो आफ्ना साथीभाइ र परिवारलाई सेयर गरेर सबैलाई जानकारी दिनुहोस्। सही ठाउँमा छाप, लोकतन्त्रको सही छाप।